दिउँसो 300।
ए आउन जानको लागि? ए आउँदाखेरि रात परेर 300 लियो कि के हो त?
पायो।
होइन, 12 बजी।
दिउँसो कि राति?
12 दिउँसोको।
दिउँसोको। अनि आउँदा पो झन् किन महँगो त नि दाइ?
त नि म एउटा आउनु पऱ्यो, अनि सबैले यस्तो लुगा लगाएर जानुपर्छ आज शिवजयन्ती भनेर त्यो दिनमा कि।
ए अँ
अनि आएर फेरि भात सात खाइनँ, अनि लुगा फेरेर गएँ।
अँ अँ ए भनेपछि जाँदा तपाईँलाई 200 भाडा लियो, आउँदाखेरि 300 लियो, 500 गयो एक दिनमै। ओहो। अनि तपाईँ अरू बेला कसरी जानुहुन्छ त?
अरू बेला हिँड्दै जान्छ, 1 घन्टा लाग्छ।
हिँडेर हो? कति समय लाग्छ? 1 घन्टा। ल आज हाम्रो बाइकमा जाने है त, तपाईँलाई बिचमा राखेर लाने हो, हुन्छ?
हुन्छ। हुन्छ। हुन्छ।
ल नयाँ ढाका टोपी आयो, ल
पनि छोरै छ होला।
ठुलै रहेछ, ठिकै छ।
मेरो सानो टाउको छ।
सानो ठाउँ यो अलिक मिलाएर लाउनु त अलिक फुप्रोक्क भयो, कानलाई छोप्यो भने न्यानो हुन्छ ल।
यो छ सानो, नभए अझ सानो यो छ, योभन्दा हेरी अलिक सानो।
ल यो चाहिँ ल चडक्क ल,
त्यसलाई
यो चाहिँ राम्रो भयो ल।
बल्ल ब्युटिफुल देख्यो भिम दाइ।
आची मन पर्यो।
मन पऱ्यो ल है, तपाईँलाई आज मन पर्या पऱ्यो भएको छ। यतैतिर बस्ने भयो, के हो नि हो? म छोडेर जान्छु यहीँ।
आइयो
तपाईँलाई साथी चाहिन्न र? साथी चाहिन्छ होला।
चाहिँदैन।
अनि
तपाईँ त म चिया त किन नखानु भयो? त्यति सिद्ध्याउनु हो।
यति भ्याउनै पर्ने हो? ए म त यहाँ बाँकी राखेको नि। यो बाक्लो बाक्लो त नखाने क्या, तितो हुन्छ क्या।
तितो।
तपाईँ त अनि माथि माथिको अनि खानुभयो तपाईँले, अनि हामीलाई बाक्लो बाक्लो आएको थियो, त्यही भएर तितो भयो।
त बल्ल बल्ल आफ पाउनु भने बाघ बाघ दिए।
अगाओस् भनेर क्या,
सुन्यौ,
अगाओस् भनेर होला। हात पनि तपाईँको त राम्रो छ, केटी मान्छेको जस्तो छ त। के हो तपाईँ त यार, छोरी मान्छेको जस्तो छ त हात पनि, कमल हो है।
हो नि।
कहाँ लाने हो खोइ किन?
हिजो कति बेला फर्किनु भयो यता घर आउँदा? हिजो घर आउँदा
6 बजे हुन्थ्यो।
बेलुका 12 बजे जानुभयो दिउँसोको, बेलुका 6 बजे आउनुभयो है?
होइन,
के त?
त्यो त अस्ति नै त्यो उसो दिनमा कि
ए होइन, मैले हिजोको कुरा गरेँ।
हिजो चाँडै गएको थियो।
अस्ति नै त त्यो केटीहरूसँग भेटा भएर होला रात अबेला आएको होला होला।
होइन। होइन,
तपाईँहरू एकछिन बस्नु, हामी घर आउँछ है, हामी आइहाल्छ।
ए हुन्छ दिदी, हुन्छ ल, ल हुन्छ हुन्छ हस् ल। अनि आज चाहिँ कति बेला जानुहुन्छ भिम दाइ? यो के आयो यो?
कमिला सक्दैन सक्दैन।
कमिला टोक्दैन फेरि यता भित्र छिरे टोक्ला नि। लु आयो आयो।
त्यो बारीमा भैँसी टाँगेर आउँछु म चाहिँ यहीँ।
ए ल दिदी ल ल। तपाईँ के कहाँनिर बस्नुहुन्छ त्यहाँ गएर?
तपाईँ भिम दाइले त मलाई हेर्दै आँखा झिम्काउनु भएको त।
ल के हो? कहाँ यतातिर जानु त?
अहिले
ए आँखा झिम्का ताल्यो क्या तपाईँले? ल एउटा कति रे भिम दाइ यो?
अलिक ठुलो।
ए तपाईँहरू यो ठुलो लाइन चलाउन लानुहुन्छ बारीमा?
होइन, ऊ त्यो बाँधिने हो बारीमा।
ए ए देखाउन माउ र नानी हो क्या हो? ठुलो रहेछ माउ त यार।
भिम दाइ मात्रै सानो।
ल है ल एकछिन कुरा गर्नु पऱ्यो भिम दाइसँग।
भिम दाइ, म तपाईँसँग बस्ने भनेर आएको, राख्ने कि नराख्ने?
हजुर।
ल है मलाई नचलाउनु, तपाईँलाई पो सोधेँ के मलाई पो चलाउनु भएको थियो नि।
तपाईँ अरू केटीहरू देखेर लट्ठ हुन्छ।
तपाईँ बिहे नगर्ने किन? तपाईँलाई त मन पराउनु धेरै पो अनि आएको थियो त नि भिडियो हेर्दै, ल भिम दाइ मलाई ठिक पर्छ भनेर। तपाईँलाई अनि भेट एउटा त्यो तपाईँ जत्रै भएको मान्छे नै आएको थियो नि भेट्न है एक दुई वर्ष अगाडि, केटी के तपाईँसँग बसेर भिडियोमा बोलेको छ कति।
होइन, आउनु कतिजना कति एउटा त आउनु चाहिँ मिली लिएर आउनु मुना हो, मुना मुसी।
ए अँ मुना भनेको, मुना अँ
मेरो यही घर पहुँच गर्दाखेरि आउनु भयो।
तपाईँ जत्रै छ है, तपाईँभन्दा होचो छ होला। अनि भिडियोमा मैले देखाएको थिएँ भिम दाइले अँगालो हालेको छ, पालै पालो, तपाईँले मात्र होइन पालै पालो अँगालो हालेको छ।
मुना।
अनि हिजो अस्ति झन् केटीको काखमा लिपिक्क बस्नु भएको थियो।
बस्छ।
हो, देखाएको थियो क्या भिडियोमा हामीले। हो, त्यस्तै त्यस्तै लागेको थियो हामीलाई। अनि आज चाहिँ कति बेला जानुहुन्छ त?
खै कति बेला जाने हो?
जान त जाने हो नि है?
आज भोलि पर्सि नछोडौँ।
नछोड भने
अब भोलि तिज, आज भोलि दरखान, पर्सि तिज।
हो, दरखाना आउँछ होला त्यहाँ है मान्छेहरू, त्यहाँ भिडभाड आउँछ होला है। ए अनि अब आज यसो तपाईँको त्यहाँ गएर हेर्नु पऱ्यो कि हामी पनि कतिजना केटीहरूले यसो हेर्दो रहेछ तपाईँलाई भनेर।
ल ल साँच्ची अहिले
केटाहरू भन्दा नि खालि केटीहरूले मात्रै हेर्छ अरे।
यसो
के हो, मलाई काट्न लाग्नु के हो?
होइन
के गर्ने त त्यो?
बनाउनु त्यसै काम छ र
किन काट्न लाग्नु भएर? होइन छैन, हात काट्ला नि।
काट्दैन
ए त्यो लामो भएर एकै ठाउँ गर्न लाग्नु भयो हो?
होइन
किन त नि चोट चोट काट्नु भयो, छिन्यो त।
छिन किन
अब के गर्ने हो?
हातको बोरा अब त्यो हातले सटसट गरेर त बजार फुकाएर बजार फेरि अब एउटा बोरालाई एक 20 रुपियाँ लिन्छ अरे।
ए
त्यस्तो बोरा ल्यायो, फुकायो, धागो बनायो, काटेर छोड्यो, त्यसरी बाँध्नु भएन, जसरी बाँध्नु पर्छ त्यति बाँध्नु पर्छ र जस्तो सस्तो छ
हामी राम्रो बनाएर लान्छौँ नि।
आफ्नै तरिकाले
त्यसरी
हो त नि।
है, राम्रो। एक मुष्ट गर्न लाग्नु भयो क्या हो?
होइन
के गर्न लाग्नु भएको छ नि?
काम छ
काम छ? कस्तो काम रहेछ हामी नि हेरौँ न आज।
लानेहरू अहिले
बाँध्न त मजाले बाँध्नु भएको रहेछ नि, नफुतोस् अरूले नचोरोस् भनेर है।
होइन
नबान्ने त यसो एकवटा झिक्दै चोरिहाल्छ।
सधैँ नि अलिक ठुलो भएको कि
ठुलो भयो ए बराबर गर्न लाग्नु भयो। ए अब अर्को मुठा। ए ल आइडिया चाहिँ हो क्या। ए ल आइडिया चाहिँ 3 मुठाबाट 4 मुठा बनाउनु भयो अब।
अलिक ठुलो भयो कि
हो त नि हो। ए दिमाग त कति कति भिड्दै के सक्नु हामीले। किन उकाल्यो भने त त्यस्तो 4 मुठा बनाउनु लागेको रहेछ। ल अझै अलि ठुलो छ होला, नाप्नुहोस् त नाप्नुहोस्, ट्याप्प गरेर। ल ट्याप्प बराबर। यो अलि ठुलो छ कि के हो? झन् सानो क्या हो?
अलिक ठुलो
अलि ठुलो भयो। तपाईँ नापे नापे गर्दैछ यार। ठुलो भए ठुलो, ठुलो भए ठुलो भए भन्छ अनि।
उन्नाम पऱ्यो नि त यहाँ।
त्यो पनि ठुलो क्या हो, अलिकति ठुलै भयो। ए उता झन् ठुलो भयो होला।
महान सब भन्छ नि
हो ल एउटा 20 रुपियाँ थपिगयो अब त्यहाँबाट। 60 रुपियाँ थियो 80 रुपियाँ बनायो अब 4 मुठाको है।
पैसै पैसा होइन अहिले।
पैसै पैसा। ए ल हेर के गर्न लाग्यो भने त काम छ भन्दै उतातिर 20 रुपियाँ बढायो। यी कमिलाको उता आधी चाकै छैन, छिनाउनु भइहाल्यो।
यस्तै कमी
त्यस्तै हो। कुकुर कुकुर गरेर हिँड्यो त
ल
काम बन्यो। ठिक छ, केही फरक नै हो। ल त बाने पनि हेरौँ कसरी बाँध्दै? ए आइडिया त के स्पिड कम्पनीमा गरे जस्तो रहेछ है।
खै
छिटो छ नि तपाईँको आइडिया त हो के, मान्नै पर्छ के।
कसरी भन्ने
यो खुट्टा नि के गरे कुकुरुक्क।
बनेको नि।
यस्तो छिटो काम कसले गर्न सक्छ यार? जिन्दगीमा मैले पहिलो पटक देखाएँ यो काम चाहिँ यार, हो नि।
हो।
हेत, तपाईँ जति टाठो, तपाईँ जति छिटो, तपाईँ जति के दिमाग भएको मान्छे को छ र के? 3 मुठाबाट ल हेर्नु न, एकैछिनमा 4 मुठा बनाइदियो भिम दाइले। एकछिन पनि यहीँ हेरेर बस्यो भने 4 मुठाबाट फेरि अर्को 5 मुठा बन्छ होला, बन्दैन हो?
भन्दैन हो त।
के थाहा, अब हामीले नहेर्दाखेरि बनाउँछ कि। यो हाम्रो अगाडि अब 4 मुठा बनाउनु भयो एउटा छुट्याएर।
होइन, ठुलो भयो कि ठुलो भयो।
अब हामी यसो यतातिर कतै गए बेला फेरि त्यसलाई पनि छुट्याएर अहिले देवघाटमा पुगिहाल्यो, यसको 8वटा भयो भने
हुन्न।
फाइदै फाइदा, पैसै पैसा है। ल यस्तो आइडिया ट्याक्क अब बान्यो, समातिदिनुपर्छ।
पाँदैन।
ए ट्याप्प समात्ने बलियो हुन्छ नि होइन र भिम दाइ? त्यो दुईचोटि बानेपछि पुग्छ होला। ल प्याजका बाद एउटा मुठा अझ यस्तो गर्नुपर्छ क्या, पातलो भयो भने बिचमा ठेडी हालिदिने ठुलो हुन्छ नि। बिचमा चाहिँ ठुलै एउटा लट्ठी हाल्थ्यो कि, अनि मान्छेले किन लगाएर ठुलो ठुलो रहेछ भने किन्छ, घरमा गएर हेर्छ एउटा डन्डी भित्र त। अर्कोचोटि आला भिम दाइले फसायो भन्थ्यो है। यस्तो छिटो अनि घुमाउनु हुँदो रहेछ। अब हामीले त त्यसलाई समय लाग्थ्यो होला, हातले टुइँ टुइँ घुमाउँथ्यो हामीले, त्यसरी आइडिया थिएन हामीसँग।
खै के थाहा
अब चाहिँ सिकेँ एउटा नयाँ आइडिया।
नयाँ।
यो भने नयाँ आइडिया हो नि त, खुट्टाको औँलाले चेपिराख्ने, यता घुमाउने, टुइक्का टुइँ घुमाउने।
तपाईँहरू खाना खाएर जान्थ्यो, म यहाँ पकाइदिन्छु।
होइन हामी
जाने अब।
फेरि उतातिर जान्छौँ।
फेरि
हो।
नमस्कार, स्थानीय समाचारको सङ्घले समाचार रेडियो देवघाट सेवाफेरमा मिना गुरुङको।
आज सानो बनाउन
देवघाट सेवाफेर अहिले तपाईँ तपाईँहरूको देवघाटमा रहेको रेडियो देवघाट FM 102.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radiodevghat.org.np साथै हाम्रो पात्रो मार्फत विश्वभरकै साथ सुनिरहनु भएको छ।
के अरे बुवालाई रेडियो चाहिँ कसले किनिदिनु भयो? आफैले किन्नु भयो?
सदापर देवघाट सेवाहरूका मुख्य मुख्य
आफै किन्नु,
तपाईँले किनेर ल्याउनु भयो?
स्थानीय खबरका शीर्षक।
कसले त?
आफैले किन्नु।
आफै?
मैले ल्याइदिएँ एउटा बियो, फेरि आएको आफूले किन्यो।
ए आफै बजार गएर किनेर ल्याउनु भयो
त्यो गर्नु जति पाइन्छ नि हो।
हो र? अनि उहाँ पनि त्यहाँसम्म जानुहुन्छ? कति भयो यो रेडियो किनेको?
भयो खै कति भयो।
1 वर्ष बढी भयो? ए तपाईँले त क्यामेराम्यानलाई मुस्कान दिनुभएको छ, के हो के? त क्यामेरा उता हेर्दै मुस्कान दिनुभएको छ यार। यस्तो स्पिड काम पनि के। म सिक्दैछु भिम दाइले गरेको कामहरू, आइडिया सिक्नु पऱ्यो नि होइन भिम दाइ?
हो
आफूभन्दा ठुलो मान्छेले गरेको त कामको त सिक्नु पऱ्यो नि त होइन र?
हो, सबभन्दा सानो म होइन, अहिले माथिदेखि त होइन होइन
होइन, उमेर त तपाईँ ठुलो हुनुहुन्छ नि त। अनि कहाँ म 30 वर्ष, कहाँ तपाईँ अनि 51 वर्ष, 21 वर्ष झन्डै डबल जेठो हुनुहुन्छ तपाईँ, होइन र?
हुन्छ, होइन होइन
हो नि। ल होइन भन्नुहुन्छ यार, ढाँटेर ढाँट्छ केटीले पत्याओस् भनेर होला, उमेर कम गरेर।
होइन।
51 वर्षभन्दा किन केटीहरू फेरि केटीले हेर्दैनन् भनेर हो? आइया।
ल
अब एउटा मुठा बाँध्न बाँकी हो। ल त्यो पनि बाँधेको हेर्नु पर्यो।
पर्यो
ओहो कति लामो यो दोरी कसले निकाल्नु भयो?
मैले।
के बोराको हो? ए सिँगै बोराको निकाल्ने? ओहो, यति लामो हुँदो रहेछ। यो पुरै निकालेको कि अझै यो काटेछ त? यो के यो पुरै एउटा यति हो कि यसलाई अझै तपाईँले काट्नु भएको छ?
यो काटेको।
अझै न त लामो हुन्थ्यो। ए ल, भिम दाइको आइडिया धेरै रहेछ। बोराको डोरी निकाले त्यो पनि काम भयो, यता बाँस खेरो गएको बाँसलाई ल्याएर त्यो पनि फेरि बन्यो है, सिन्का बन्यो। के सिन्का भन्छ यसलाई? ए उहाँले 3 मुठा थियो, 3 मुठाबाट 4 मुठा बनाउनु भयो अहिले। हेर्दा हेर्दा यस्तो आइडिया छ उहाँसँग। अनि यसो छामेर हेर्नुमा त यो त अलिक ठुल्ठुलो भएको छ भनेर फेरि एउटा अर्को मुठा।
रातभरि कालेर राख्छन् अनि बिहान बालेर राख्छन्।
दामी। ल, त्यो झन् धागो पनि लामो भयो के हो भएन,
भएन।
यहाँ ठिकाना राख्यो भने धागो यहाँ छ धागो
कहाँ त्यो काम छैन त्यो त अब।
टुक्रा टुक्री हो। भिम दाइले बाँस चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
आफ्नै छ।
हाम्रो छ जम्मै हाम्रो।
यो यही छेउको तपाईँहरूको हो? ए
ऊ च्याखमा छ नि बाँस पुरै हाम्रो।
भनेपछि त भिम दाइले त त्यो ऊ हुन्छ नि बाँसको झाडु बनाए पनि बिक्थ्यो त है, झाडु पनि
बिग्रिन्छ नि, हुन्छ नि।
लगभग लगभग अब यत्रो यत्रो झाडु बनाउने, झाडुको त त्यो तलबाट ठेँडी हान्छ भिम दाइ होइन, ठेँडी राखेर अलिकति पातुरोलाई पनि ठुलो देख्छ क्या। अनि यो त सिन्का पुरै सिन्का हो, मसिनो, यो यहाँ त धेरै छ। ल
यति भयो भयो नि त।
20 चौको 80 रुपियाँ दाम पाक्यो है।
पाक्यो।
एउटा 20, दुईवटा 20, तिनवटा 20, चारवटा 20,
चार बेसी कति भयो त? 80
80 हो। फेरि त्यो मान्छेले अब औषधि के अरे तरकारीहरूमा हाल्ने 20 त होइन नि फेरि, यो त यो पैसा 20 भने।
होइन।
यो आज कट्छ? हिजो कतिवटा कटाउनु भयो?
यो चार मुठा।
हिजो पनि 4 मुठा। ए त्यही भएर आज पनि 4 मुठा कट्छ भनेर बनाउनु होला, 4 मुठा कट्छ कट्न त
होइन कर्छ।
मेरो जस्तो राम्रो कसैको हुन्न।
हो त नि। अरूले पनि ल्याउँछन्?
आ भारी भारी लान्छन् सबै उनको निसिङ्गा बेर राम्रो हुन्छ।
ए ए भनेपछि अरू पनि त्यहाँ बस्छन् सिन्का बोकेर?
नारा लान्छन्, मन्दिर बेच्छन्।
ए
मैले हिँड्यो भन्नु
ए भिम दाइको त किन्छन् मान्छेले। अनि भिम दाइलाई सबैले चिन्छन्, नचिनेको कोही छैन। यहाँ आउने जति सबैले चिन्छन् नि तपाईँलाई। तपाईँलाई त भिडियो देखाइदिए हामीले भन्दै आउँछ होइन भेट्ने मान्छेहरूले त, हो किन भिम दाइ?
हो।
अनि ल अब भिम दाइसँग एकछिन बसेर ठुलो क्यामेरामा बोल्नु पर्यो, अन्तर्वार्ता लिनु पर्यो। अनि आज अलि छिटो जानुहुन्छ कि देवघाट?
जाने जाने।
ल नभए
जाऊ म
हजुर मोटरसाइकलमा म लाने, तपाईँ बिचमा बस्नुहोस्, च्याप्प पछाडिबाट समाइदिन्छ है। लड्छ नि त अनि बाइकमा त, कच्ची बाटो छ, उफ्रिन्छ।
अहिले नउठ्नु भन्नु।
अनि कहाँ नउफ्री भनेर हुन्छ र, बाइकमा अब बाँध्न मिल्दैन होला। अनि तपाईँ अलि हल्का हुनुहुन्छ नि त, अनि फुत्रुक्क उफ्रिएला त फेरि माथि उड्यो नि त। अनि यो क्यामेराम्यानले च्याप्प समाएर
पछाडिबाट पनि झ्याप्पै समातेर लान्छु भने।
आइया उठ्नु उठ्नु भिम दाइ, के पछाडितिरै फर्केर भन्यो?
के त?
त्यो सानो बच्चालाई कक्याउँछ नि पछाडितिर फर्काएर, आफूतिर फर्काएर त्यसरी च्याप्प समाएर राख्ने क्या, लड्छ भनेर। आइया त्यतिसम्म त नगरौँ होला भिम दाइ, अब मतिर फर्किने, पछाडिबाट धान्न त पऱ्यो क्या, होइन र?
पऱ्यो त्यो त।
पछाडि न तपाईँको चाहिँ यो किन पाल्नु भएको छ यो?
यो किन पाल्यो यो? हाम्रो छैन नि, हाम्रो त छैन
छ नि यहाँ, तपाईँको नि यहाँ छ नि त। अनि भएको कुरा त पाल्नु पऱ्यो नि होइन र?
छैन। हो त नि।
भिम दाइको आँखा नि कहाँ कहाँ जान्छ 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 भने नौनी नौनी कुरामा जाँदो रहेछ आँखा पनि।
तब राति नै हिँड्नु बिहान पाएँ।
बिहानको 4:30 बजे।
डर लागेन त्यस्तो।
के को डर भिम दाइ?
भिम दाइलाई भेट्न पाउने भएपछि के को डर सर सबै हरायो।
भिम दाइलाई भेट्ने भने त अनि त डर त के आफै उडेर जान्छ नि। तपाईँ धादिङ जाने हो?
म नजाने।
जाने भए जाउँ है।
म
धादिङमा नि छ नि ठाउँ, बसेर पैसा कमाउने ठाउँ के।
ए
त्यता पाउँछ भने लौ न बाबु, मलाई म यस्तो लुगा ल्याइदिनु।
हजुर। ए ल हुन्छ त अनि, हुन्छ ल। अब आज भेट्यो, अब तिज पछाडि हामी आए बेलामा हामी लिएर आउँछौँ ल है।
अँ ल ल,
कति पर्ला र अब यो सिलाएको त पाउँछै पाउँदैन हो।
होइन, रेडिमेड नै पाउँछ।
होइन कपडा ल्याइदिनु म हिजो
रेडिमेड लाउनु मान्दैन, रेडिमेड लाउनु मान्दैन र
पाएन। ए खालको बेसको राम्रो लाग्यो यो बलियो लुगा अहिले गरेको
यो खालको चाहिँ पाउन गाह्रो हुन्छ त्यो त।
ल अर्कोचोटि आए बेला हामी ल्याइदिने भयौँ है, ढुक्क हुनुहोस्, चिन्ता नगरिस्यो।
हो।
हजुरलाई हामी चाहिँ।
यिनीहरू 4 बजे जाइन्छ।
यहाँ टोयलेट कहाँ छ आमा? ल।
यहाँ।